यो कार्यक्रम चाहिँ 2017बाट नै सुरु भएको कार्यक्रम हो, होइन। यो चाहिँ DWIT जब फेयर भन्ने कार्यक्रम हो। यो कार्यक्रममा अहिले 40वटा कम्पनीजहरू आउनुभएको छ, होइन। यो कम्पनीहरू सबैजना चाहिँ अब हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ जबहरू दिने, रेज्युमेहरू लिने, होइन, अनि त्यसपछि इन्टरभ्युजहरू लिने आज यही दिनमा यही भइरहेको छ। म चाहिँ अहिले एआईको सेसन दिएको थिएँ आज चाहिँ, होइन। सो म एआईको सेसनको बारेमा, सो आज हाम्रो एजेन्टिक एआईको बारेमा एउटा कार्यक्रम थियो, 1 घन्टाको कार्यक्रम थियो। त्यो कार्यक्रममा चाहिँ अहिले फ्युचर नै एजेन्टिक एआई हो। एजेन्टिक एआई भनेको तपाईँको जुन अटोनोमसली एआईले काम गर्छ, हामीले केही सन्देश दिनुभन्दा दिएर मात्र अहिले एलएलएम्सले जसरी काम गरिरहेको छ, त्यसले एन्सर मात्र दिइरहेको छ। च्याट जिपिटीले, डिपसिकले जसरी काम गरिरहेको छ, त्यो चाहिँ एन्सर मात्र दिइरहेको छ, होइन। तर एजेन्टिक एआईले चाहिँ समग्रमा टन्नै कामहरू, टन्नै टास्कहरू एकैचोटिमा वर्कफ्लोमा दिन सकिरहेको छ, होइन। जस्तै टेस्लाले फुल सेल्फ ड्राइभिङ कार बनाइरहेको छ, होइन। त्यो कारहरूले अटोनोमसली वर्क गरिरहेको छ। हजुर, त्यो ट्रु हो, होइन। धेरै नै जागिरहरू एआईले रिप्लेस गर्नेवाला छ फ्युचरमा, होइन। बट पोजिटिभली हामीले लिनु पऱ्यो। हाम्रो जबमा चाहिँ एआई युटिलाइज गर्न सक्नुपर्छ हामीले, होइन। एन्ड त्यो कामहरू एउटा पुरै गोल चाहिँ एआईले गर्न सक्छ। एउटा पुरै समग्रको टास्कहरू, वर्कफ्लोहरू अटोनोमसली पर्सिभ गरेर, अन्डरस्ट्यान्ड गरेर एआईले चाहिँ अगाडि बढ्न सक्छ। And we can do many task. Health केयरमा पनि गर्न सकिन्छ, मिलिट्रीमा, एजुकेसनमा पनि गर्न सकिन्छ। अनि अहिलेको नेप्लिज बिजनेसहरूमा चाहिँ त्यो एआई इन्टिग्रेट भयो भने हाम्रो टाइम पनि सेभिङ हुन्छ, हाम्रो अन्डरस्ट्यान्डिङ पनि बेटर हुँदै जान्छ, हाम्रो कस्ट सेभिङ पनि हुँदै जान्छ। अनि मैले चाहिँ ओपन सोर्स मोडलको बारे पनि कुरा गरेको थिएँ। ओपन सोर्स मोडल भनेको तपाईँको फ्रीमा लिन सकिन्छ, हामीले एआईलाई तिर्नु पर्दैन। हाम्रो ल्यापटपमै डाउनलोड गरेर त्यो ओपन सोर्स मोडल्सहरू युज गऱ्यो भने चाहिँ त्यो गाउँ गाउँमा डाउनलोड गरेर आफ्नो डिभाइसमा, आफ्नो ल्यापटपमा फ्रीमा चलाउन सकिन्छ। इन्टरनेट पनि चाहिँदैन, ह्याकिङको केही डर पनि हुँदैन, सिक्युरिटीको इस्युजहरू केही हुँदैन, सेफ्टीमा बस्न सकिन्छ। नेपाल सरकारले एआईलाई प्राथमिकता दियो भने हाम्रो बिजनेसेसहरूले चाहिँ धेरै नै समय बचत गर्न सक्छौँ, हाम्रो कस्टहरू पनि एकदमै सेभिङ हुन्छ। धेरै इम्प्लोइजहरूलाई धेरै कस्ट लाग्ने जुन सिनारियो छ, त्यो सिनारियो डाउन हुँदै जान्छ। अनि we will have more and more companies in Nepal, होइन। यसरी नै हाम्रो टेक्नोलोजी आइटीको क्षेत्रमा हाम्रो इकोनोमी बढ्दै जान्छ, कम्पनीहरू बिल्ड हुँदै जान्छ, होइन। इन्टरनेसनली, नेसनली हामी ग्रो हुन सक्छौँ। हजुर, एआईको क्लास जताततै सञ्चालन हुनुपर्छ जस्तो लाग्छ, किनभने कोडिङ अब बिस्तारै जाँदैछ, everything is being taken by AI, होइन। कोडिङ, सफ्टवेयर इन्जिनियरिङको कामहरू सबै एआईले नै गर्दै गइरहेको छ। So that's why we think that we need to have AI companies here in Nepal. अनि इन्टरनेसनली मिलेर आउटसोर्सिङ कम्पनीजहरूसँग आउटसोर्सिङ गर्न सकिन्छ। एआईको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सबैजनाले कन्सेप्ट्सहरू बुझ्नुपर्ने हुन्छ, क्लासहरू ट्रेनिङ लिनु पऱ्यो, होइन। त्यसको बारेमा चाहिँ एजुकेसन स्किल्सहरू चाहिने हुन्छ, पर्छ, होइन। The more you read and understand about AI, the more you get sessions, more trainings you get on AI, त्यति नै हामीले एजेन्टिक एआई जुन यो फ्युचर हो, पछि रिभोल्युसन आउनेवाला छ, होइन। पछि सबै कामहरू, गोल्सहरू, टास्कहरू, डिफ्रेन्ट टास्कहरू एआईले गर्नेवाला छ। So we have to be updated. Technology change हुँदै जान्छ, नयाँ नयाँ एप्लिकेसन्सहरू आउँदै जान्छन्, त्यही अनुसारमा हामी अपडेट भयो भने नेपालमा चेन्ज आउँदै जान्छ। जस्तै सोसियल मिडियामा जसरी हाम्रो अहिले राजनीतिक रूपमा, पोलिटिकल रूपमा पनि हामीले सोसियल मिडियालाई युटिलाइज गरेर हाम्रो अहिले राम्रो भइरहेको छ। अहिले सबै कुरा भोटिङदेखि लिएर सबै पोलिटिकल, गभर्मेन्टल अर्गनाइजेसनहरूमा पनि एआई आयो भने ट्रान्सपारेन्सी पनि रहन्छ, अनि डिलेजहरू रहँदैन, करप्सन पनि डाउन हुन्छ भन्ने कुरा हो। एआईले बिस्तारै अब हामीले यो सेफ्टीको कुरा आउँछ, भोटिङमा चाहिँ तपाईँको ह्याकिङको इस्युजहरू आउन सक्छ, जुन चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, होइन। सो सिक्युरिटी पर्सपेक्टिभमा सेफ्टी छ कि छैन, कसैले ह्याक गरेर भोटलाई चाहिँ परिवर्तन गर्न सक्यो भने त्यो सिचुएसनमा प्रब्लम आउन सक्छ। That's why we need to make sure त्यो चाहिँ सिक्युरिटी पर्सपेक्टिभबाट ठिक छ कि छैन, हामीले विकनेसेसहरू हेरेर एआईलाई युटिलाइज गर्न सकिन्छ।